गोर्खा भारतीय जनजाति महासंघको आयोजनामा आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनको प्रेक्षागृहमा नवनिर्वाचित गोर्खा विधायकहरूको सम्मान तथा बधाई कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम दीप प्रज्वलन तथा श्रद्धाञ्जली अर्पण गर्दै सुरु गरिएको थियो। उपस्थित 11 जात गोष्ठीका अतिथिहरूलाई खदा अर्पण गरिएपछि औपचारिक रूपमा कार्यक्रम प्रारम्भ भयो। यस अवसरमा दार्जीलिङका नवनिर्वाचित विधायक नोमन राईलाई शिर शोभा, दोसल्ला, टोकन अफ लभ तथा सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। सोही अवसरमा Synopsis of Traditional Culture of 11 Gorkha Communities पुस्तकको विमोचन पनि गरियो। कार्यक्रममा जनगणनामा नेपाली भाषाको महत्वबारे विशेष वार्ता राखिएको थियो। कार्यक्रमपछि पत्रकारहरूसँग कुरा गर्दै महासंघका अध्यक्ष एमएस राईले जनजाति महासंघले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य पूरा गरिसकेको बताए। उनले प्रधानमन्त्री स्वयंले पनि गोर्खा समुदायको समस्या समाधानको प्रक्रिया अन्तिम चरणमा पुगेको उल्लेख गर्दै भारत सरकारले नियुक्त गरेको इन्टरलोक्युटरसँग भेट गरी आवश्यक सबै कागजात बुझाइसकेको जानकारी दिए। त्यसैगरी महासंघका प्रतिनिधि सूर्यनारायण प्रधानले 2014मा पश्चिम बंगाल सरकारले पास गरेको 11 जात गोष्ठीको मुद्दालाई एसेम्ब्लीबाट पनि पास गरिदिन नवनिर्वाचित विधायकहरूलाई अपील गरे। आज सम्पन्न कार्यक्रममा गोर्खा 11 जात गोष्ठीका प्रतिनिधिहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा जनजाति संघका विभिन्न वक्ताहरूले सम्बोधन पनि गरेका थिए।
र यसरी नै यो सम्वर्धना पत्र प्रदान गरिदिनु हुन म अध्यक्ष माननीय श्री एमएस राई सरलाई अनुरोध गर्दछु। र यो एउटा मेमेन्टो पनि तयार पारिएको छ, यो सरह हामी पढेर सुनाउँछु र को कामना सहित। अध्यक्ष श्री एमएस राईजी, महासचिव श्री अमित थापा मगर, स्थान गोर्खा दुःख निवारक सम्मेलन, दार्जिलिङ, दिनाङ्क 11 जुलाई 2026, गोर्खा भारतीय जनजाति महासंघ। र यो पनि हस्तान्तरण गरिदिन हुन म उपाध्यक्ष माननीय श्री सचिन राई सरलाई अनुरोध गर्दछु। उहाँसँगै अध्यक्ष एमएस राई सरले। र यो किताब यहाँ विधिवत विमोचन भएको घोषणा गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय श्री नोमन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र आज जेडिएनएस हलमा आज 11 जनजातिले राखेको यस सभामा आज Synopsis of Traditional Culture of 11 Ethnics Gorkha Communitiesको यो जुन गोर्खा भारतीय जनजाति महासङ्घ दार्जिलिङले आज यो जुन पुस्तक म औपचारिक रूपले घोषणा गर्न चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम बारेमा भन्नु, योपालि जुन चाहिँ पश्चिम बङ्गाल विधानसभाको चुनाव भयो, यस चुनावमा दार्जिलिङ तराई डुवर्सका पाँचैवटा हाम्रा गोर्खे विधायकहरू छानिएर जानुभएको छ। यो पहिलो पटक यस्तो भएको हो र यहाँहरू फेरि एउटै पार्टीका बीजेपीका विधायकहरू हुनुहुन्छ र यहाँहरूलाई सम्मान जनाउनुको लागि, बधाई दिनका लागि आज कार्यक्रममा गरिएको हो। र यस्तो ऐतिहासिक दिनमा यहाँहरूलाई हामीले बधाई दिन पाउँदा गोर्खा भारतीय जनजाति महासङ्घलाई धेरै खुसी लागेको छ। र बङ्गाल सँगसँगै केन्द्रमा पनि बीजेपी सरकार नै छ। बीजेपी सरकारका केन्द्रका प्राइम मिनिस्टर तथा होम मिनिस्टर उहाँहरूले बारम्बार भन्नुहुन्थ्यो, गोर्खाको जुन चाहिँ समस्याहरू छ हामी चाँडै पुरा गर्छौँ। र यो जुन चाहिँ इलेक्सनको अगाडि आएर पनि उहाँहरूले भन्नुभएको हो, हामी बङ्गालमा हामीलाई ल्याउनुहोस्, हाम्रो सरकार बनाउनु दिनुहोस् र तपाईँहरूको जति पनि समस्याहरू छ हामी चाँडै नै समाधान गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको हो। र त्यसै क्रममा यहाँहरूलाई बधाई दिँदाखेरि हामीलाई के लागेको छ भने अब त डबल इन्जिनको सरकार भयो। हाम्रो जुन चाहिँ गोर्खा भारतीय जनजाति महासङ्घको माग छ, 11वटा छुटेका जनजातिहरू जो चाहिँ पहिला नै 1950 सालमा नै जनजाति हुनुपर्थ्यो, 75 वर्षदेखि हामी दलित भएर बसेका छौँ। अब हाम्रो आङमा घाम लाग्ने हामीलाई लागेको छ। हामीलाई पूर्ण भरोसा छ। अब यहाँ 5जना विधायकहरू पनि हुनुहुन्छ, बङ्गाल पनि बीजेपी सरकारकै हुनुहुन्छ र यस कार्यक्रममा हामीले यहाँहरूलाई बधाई र सम्वर्धना साथसाथै हाम्रो भरोसा पनि यहाँहरूलाई जनाउनको लागि आज हामीले कार्यक्रम गरेका हौँ।
आज एकजना विधायक मात्रै देखेँ नि, अन्य विधायक चाहिँ आउनु भएन, के कारण?
हजुर,
आज एकजना विधायक मात्रै यहाँ देखियो नि, तपाईँहरूले सम्पूर्ण विधायकलाई।
एकजना विधायक मात्र, एकजना मात्र विधायक भन्दाखेरि हामीले यो कार्यक्रममा 23 तारिक मई महिनाको दिनै हामीले आयोजना गरेको हो। 23 तारिक मई, 4 तारिक मेमा यो रिजल्ट भएको हो र 23 तारिकको दिन हामीले कार्यक्रममा आयोजना गरेका थियौँ। तर पाँचैजनालाई कहिले पनि भेट्नु नसक्दा नसक्दा यस्तो भयो, योपालि चाहिँ हामी आउँछै आउँछौँ भनेर पाँचैजनाले भन्नुभएको हो। यहाँ हाम्रोमा चिठीहरू पनि छ, बुझ्नुभएन? के भयो भने अचानक हाम्रो जुन चाहिँ मन्त्री महोदय हुनुहुन्छ विशाल लामाज्यू, उहाँ आउनु हुँदै थियो। फेरि एकजना मन्त्री पश्चिम बङ्गालको मन्त्री आउनु हुँदाखेरि उहाँको सिंह एकजना लेबर मिनिस्टर उहाँ आउनु हुँदाखेरि उहाँ कार्यक्रममा अल्झिनु भयो। फेरि झट्ट भरत छेत्रीज्यू कालिम्पोङका विधायक, उहाँको आज नै एडमिनिस्ट्रेटिभ दिशाको मिटिङ फेरि भयो, उहाँ आउनु सक्नु भएन। जे होस् अरू अझै दुईजना विधायकहरू आउनु हुँदै थियो, बाटोमा अड्कियो कि के भयो। त्यसो हुँदाखेरि यहाँहरूलाई कहिले पनि एकसँगै चाहिँ भेटिने रहेन रहेछ भनेर हाम्रो कार्यक्रम हामी फेरि पोस्टपोन गर्न नसक्ने अवस्थामै छ र हामीले गऱ्यौँ। र तपाईँले देख्नुहुँदैछ, जब यो सरकार गठन भयो, पश्चिम बङ्गाल सरकार जब गठन भयो, डे वानदेखि नै यिनीहरू काम सुरु गरेको। डे वानदेखि नै एडमिनिस्ट्रेटिभ जतिवटा अर्डरहरू दिनुपर्ने थियो दिइरहेको छ। तपाईँले देख्नुहुन्छ हाम्रो माननीय मुख्यमन्त्री एकछिनमा यहाँ के अरे सिलगढीमा हुनुहुन्छ, एकछिनमा दिल्ली पुगिरहेको हुन्छ। यति साह्रो बिजी यहाँहरू हुनुहुन्छ। उहाँको बिजी हुनुको कारण नै यहाँ विधायकहरू मन्त्रीगणहरू नै बिजी हुनु हो। त्यसैले गर्दा अब यो पाँचैजनालाई एकैसँग भेट्ने अवसर चाहिँ हामीले पाउँदैन होला। र आज देख्नुभयो एकजना त आउनुभयो, जे होस् अरू दुईजना पनि बाटोमा आउनु हुँदै थियो। अब कहाँ पुग्यो तपाईँहरूलाई थाहा छ। हाम्रो दार्जिलिङको एउटा ठुलो समस्या भनेको यो ट्राफिक जाम हो। फेरि उहाँ चाहिँ मादारीहाटको विधायक हुनुहुन्छ, उहाँको त निकै टाढैबाट आउनुपर्ने हो, 5 घन्टा लाग्ने छ। त्यसै कारण पनि उहाँहरू आउनु सक्नुभयो। जे होस् हाम्रो जुन चाहिँ मकसद थियो यहाँहरूलाई माने सम्वर्धना जनाउने, बधाई दिने हामीले जनायौँ, यहाँ मञ्चबाट जनायौँ। तपाईँहरूको यो मार्फतबाट पनि हामी उहाँहरूलाई बधाई सम्वर्धना टक्राउँदछौँ। र हाम्रो जुन चाहिँ जनजातिको मुद्दा छ यहाँहरूले अझै अगाडि बढाइदिनुहुन्छ भनेर हामीलाई भरोसा लागेको छ।
Mr. Rai, one thing on question. Gorkha भारतीय
कार्यक्रम गर्नुपर्ने वा हाम्रो लेखापढी गर्ने कामहरू सबै हामीले गरिसक्यौँ। अब भारत सरकारले, केन्द्र सरकारले पनि हामीलाई वचन दिइसकेको छ, तपाईँहरूको के अरे जुन चाहिँ के भन्छ, गोर्खाओं का समाधान का हम बहुत नजदिक है भनेर प्राइम मिनिस्टरले भन्नुभएको छ। यसमा एउटै कुरा हामीले जोड्न चाहन्छौँ, के हो त्यो चाहिँ के हो भने एपोइन्टमेन्ट अफ इन्टरलोक्युटर। इन्टरलोक्युटरलाई भारत सरकारले एपोइन्टमेन्ट गर्नुभएको छ। इन्टरलोक्युटरले अहिले बङ्गाल सरकारसित पनि काम गर्दैछ, मिलेर काम गर्दैछ। हामीले दुई दुईपल्ट इन्टरलोक्युटरसँग कुरा गऱ्यौँ। हामीले जे जति छ, जति डकुमेन्टहरू हामीले बुझायौँ, कहाँ बाधा छ, के बाधा छ, त्यो पनि उहाँहरूलाई भन्यौँ। अब हामीले यो पनि भन्यौँ, यो सबै हुँदाहुँदै चाहिँ हामीलाई 75 वर्षसम्म तपाईँहरूले कागजपत्र हेर्नु भएन, डकुमेन्ट्सहरू हेर्नु भएन। जुन चाहिँ डकुमेन्ट्स हेर्नुभयो त्यो हामीसँग कुनै सम्बन्धै नै छैन। त्यो फर्मेट डकुमेन्ट हेरेर तपाईँहरूले यसो गर्नुहुँदैछ, त्यो फर्मेट डकुमेन्टको जुन चाहिँ तपाईँहरूले कुरा गर्नुहुँदैछ त्यसलाई हामी मान्दैनौँ। त्यही कारण हामीले यो डकुमेन्ट बनाएको हो भनेर यो सिनोप्सिस बनाएको हो। यो डकुमेन्ट चाहिँ अब भारत सरकारको कुनै पनि agency, Anthropological Survey of India भन्नुहोस्, इथ्नोग्राफीको जो पनि एक्सपर्टहरू भन्नुहोस्, आरजिआई भन्नुहोस्, जुनै पनि एजेन्सी आएर त्यो हामीले जुन चाहिँ लेखेको छौँ यसमा लेखेको कुरामा उहाँले फिल्डमा आएर भेरिफाई गर्नु सक्नुहुनेछ, बुझ्नुभएन? हामीलाई सोध्नु सक्नुहुनेछ। योभन्दा विपरीत उहाँले केही पनि पाउनुहुन्न। योभन्दा बेसी हामीले अब के चाहिँ गर्न सक्छौँ र हामीले सबै कुराहरू बुझाइसकेका छौँ। हामी त्यो इलेक्सनको कुरा अर्कै हो र हाम्रो मागको लागि हामी जे पनि गर्छौँ, हामी अगाडि बढ्दै जान्छौँ। हामीले यसरी सबैलाई एकजुट भएर हामी काम गर्दैछौँ र योपालि चाहिँ हाम्रो माग वा सिड्युल ट्राइब जुन चाहिँ 75 सालदेखि हामी के अरे दलित भएर बसेको छौँ, अब उठ्ने बेला आएको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
जुन यो आजको यो प्रोग्राम भयो, यो प्रोग्राममा हामीलाई पनि सहभागिता लिनको लागि बोलाइएको थियो र आज हामी आयौँ। र एउटा कुरा के छ भनेदेखिको हाम्रो पक्षबाट चाहिँ एउटा भन्नुपर्ने के छ भनेदेखिको पाँचजना विधायकहरू भए तापनि प्रथमपल्ट हो पश्चिम बङ्गालको यो नर्थ बेङ्गाल साइडबाट पाँचजना एमएलएले एट ए टाइम जित्नु र उहाँहरू अब जाँदाखेरि चाहिँ एउटा मेरो एउटा अखिल भारतीय नेवार सङ्गठनको पक्षबाट सुझाव के छ भने 2014मा गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो 11 जातिलाई चाहिँ जनजातिलाई चाहिँ सेड्युल ट्राइबमा हाल्नुपर्छ भनेर जो एउटा रेकमेन्डेसन दियो, त्यो चाहिँ क्याबिनेट कमिटीले मात्रै गरेको थियो। र यो पाँचजना एमएलएलाई चाहिँ मेरो अनुरोध छ कि उहाँहरू चाहिँ गएर यो अब यसको चाहिँ एसेम्ब्लीबाट नै पास गरेर चाहिँ रेकमेन्ड गरेर चाहिँ माथि पठाइदियो भने, सेन्टर पठाइदियो भने चाहिँ अति नै राम्रो। किन यो मुद्दा त अब पोलिटिकल will हो, गभर्मेन्टको पोलिटिकल will हो। तरै पनि पछि गएर मान्यता पाएपछि पनि यसको एउटा क्राइटेरिया छ, यसको मेकानिजम एउटै हुन्छ। त्यसले गर्दा थ्रु प्रोपर च्यानल सबै कुरो गरेर जानुपर्छ। त्यसैले गर्दाखेरि स्टेटको एसेम्ब्लीले पनि पास गरेको भए माने रहेको छ भनेदेखि चाहिँ हामीलाई धेरै सुविधा हुन्छ र यो सुझाव यहाँ आज मैले राखेँ है। र अर्को चाहिँ के भनेदेखिको हामीलाई जहिले पनि हामीलाई divide and rule, divide and rule माने अब मधेसको नेतृत्वगणले पहाडकोलाई जहिले पनि divide and rule, divide and rule गर्दा 1971 सालमा पनि जब सिद्धार्थ शङ्कर रे यहाँको चिफ मिनिस्टर हुँदा पनि उहाँको श्रीमती माया रेलाई जिताउनुको लागि हाम्रो डुवर्सको ठुलो भूभाग जो बहुसङ्ख्यक हाम्रो नेपाली गोर्खाहरू थियो उनीहरूलाई चाहिँ अर्को जग्गा हालेर इस्लामपुर चोपडा हालेर हामीलाई एउटा माने कमजोर बनाउने एउटा कार्य गर्यो। त्यही प्रकारले ममता ब्यानर्जी गभर्मेन्टले पनि यो 17वटा जात गोष्ठीमा बोर्ड बनाइदिएर त्यो बोर्डभित्र नै हामीलाई एउटा फुटाउने काम गर्दा हाम्रो सङ्गठनहरू सबै दुर्बल भएर गयो। र अहिलेको सरकारलाई म एउटा धन्यवाद दिन चाहन्छु। र हामीले जो ममता ब्यानर्जीको सरकार हुँदा पनि हामीले यसको आपत्ति गरेर गभर्मेन्टबाट ग्याजेट नोटिफिकेसन गरेर नयाँ रिन्यू गर्नु हामीले रोकेको थियौँ। तर यो सरकार आउने बित्तिकै समस्त बोर्डलाई चाहिँ अब खतम गरेर उनीहरूमा जति पैसाहरू आएको इन्क्वायरी गर्ने जो एउटा सुरुवात गरेको छ, त्यसको चाहिँ हामी एकदमै स्वागत गर्छौँ। र अब आउने दिनमा चाहिँ जो बीजेपी सरकार छ, जुन प्रकारले काम गरेर जाँदैछ, जति पनि जात गोष्ठीहरू छ यिनीहरूलाई बचाइराख्नुको लागि चाहिँ यिनीहरूको भाषा, धर्म, संस्कार सबै कुरोलाई हेरेर, संस्कृति सबैलाई हेरेर चाहिँ यही चिज छ भने मात्रै हामी जाति बाँच्छ। त्यसैले गर्दा यसलाई प्राथमिकता दिएर चाहिँ यो सरकारले चाहिँ सबै हाम्रो जति पनि हाम्रो यो जनजातिको हाम्रो 19वटा जात जति छ, 21वटा कति छ, सबैलाई पनि आफ्नो सबै यो कुरोहरू हेरेर चाहिँ अगाडि लिएर गइदियोस् भन्ने चाहिँ मेरो एउटा विनम्र अनुरोध छ।